यसो एकोनपञ्चशत ओठमा गरिदिने सन्दाभ्याम नमः। शिरमा गरिदिने शिरोमध्ये महादेवाय नमः। सिंहका बीचमा गरिदिने मूल भागमा बीचमा गर्ने ओम ओम हरे ओम गन्धर्व नमः।
पछाडि पनि।
अगाडिपट्टि गर्ने खुराग्रे ओम पन्नगेभ्यो नमः।
सिधा पुऱ्याउन त मान्छे त्यता म छक्क पर्छु। होइन, कहाँबाट आइस भएको त म त्यो यो कान्छी बुहारी पो भन्छु। म थाहा थिएन त।
डमरुलाई कसैलाई थाहा छैन, फोन गरेर बरु भनिदिनु न, आउनुहुन्छ भोलि। मैले त थाहा छैन, अहिले नानी जानुभयो त गोविन्द, अब के थाहा पाउनु मैले?
2 वर्षै हुन आँट्यो नि बिमारी भयो।
शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति देवाः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्ति सुशान्ति सर्व अरिष्ट भूया च सदा सदा सुशान्ति सर्व अरिष्ट शान्ति भवतु।
वरिपरि यसो गरेर सबै छरिदिनु।
ओम हरि ओम यान्तो देवा। त्यो ऋषिलाई पनि उठाइदिनु। अलिअलि यसरी पूजा गर्ने।
सर, अलिकति चन्दन चाहिँ तपाईँको हातमा दिइहाल्नु। एउटा फुलमा चन्दन, एउटा फुलमा अलिकति जस्तै चन्दन। गन्ध अक्षता यसो आफ्नो इष्टदेवतालाई सम्झिनु, कुलदेवतालाई सम्झिनु, गणेश भगवान्लाई, हे गणेश भगवान्, हामीले गर्न आँटेको काम विघ्न बाधा नभइकन सम्पन्न होस् भनेर यसो गणेशजीको ध्यान गर्नु, इष्टदेवतालाई सम्झिनु। हरि ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदश्वा मरुतः पृश्निमातरः सुगन्धावानो विदधते कुजग्मयः देवा मनवः।
दाजु, त ढोका उहाँहरू। बाबु, यता एक राउन्ड लाउनु पर्दैन?
लगाइदिइहाल्नु भयो।
शान्ति ब्रह्म शान्ति
ध्येयं सदा परिभवग्नमभीष्टदोहं
तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं विद्यार्थिहं प्रणतपालभवभक्तिपोतं वन्दे महापुरुषते चरणारविन्दम्।
ल, अब गीता कसरी पढ्ने? सक्नुपर्छ। ल, बाँडेर सक्नु।
सकिहाल्नुहुन्छ होला नि।
टाइम निकै छ।
कता बनाएको छ बट्टु भाइहरू त भोक लाग्यो भन्नु थाल्नुभयो त हौ।
अझै अझै। भयो।
मासु पृष्ठमा यसो मासु मासुमा पूजा गर्ने, रोमकुपेशमा रोममा पूजा गर्ने, उदरेशु पृथ्वी नमः भुँडीमा पूजा गर्ने, ओम मह स्तनेशु ओम नर्मदान दुधमा पूजा गर्ने, त्यस समुद्रमा गोमय गोब्रे ठाउँमा, यमुनाय नमः पिसाब ठाउँमा, चम्मर पुष्टै नमः पुच्छरमा पूजा गर्ने, चतुष्पदे नमः चारवटै पाउमा पूजा गर्ने, चतुष्पदेभ्यो नमः ओम गवाभ्यो नमः सुरभ्यै नमो नमः इति गवाम पूजा र गुरुहरूलाई टिको लगाइदिने चन्दनको।